हुन्छ, आजको वचनको शीर्षक चाहिँ मैले परमेश्वरको भवनमा अथवा अर्थात् परमेश्वरको घरमा विवेकपूर्ण नेतृत्व, पास्टरले नियुक्त नगर्नुपर्ने 12 प्रकारका मानिसहरू भनेर चाहिँ मैले आज तपाईँहरूको बीचमा लिएर आएको छु। परमेश्वरको घरमा भनेको तपाईँ र मेरो मण्डलीमा चाहिँ हामीले विवेकपूर्ण नेतृत्व हामीले गर्नुपर्ने हुन्छ। सुझबुझपूर्ण तरिकाले नेतृत्व गर्नुपर्ने हुन्छ। परमेश्वरले दिएको ज्ञान, बुद्धि, विवेकलाई हामीले प्रयोग नगरिकन हामीले चाहिँ निर्णय गरेको खण्डमा मण्डली तहस नहस पनि हुन सक्दछ। त्यही भएर मण्डलीमा नेतृत्व गर्ने व्यक्तिहरूले यस्ता 12 प्रकारका मानिसहरू छन्। हुन त धेरै प्रकारका मानिसहरू छन्, तर मैले चाहिँ 12 प्रकारका यस्ता मानिसहरूको विषयमा तपाईँलाई मैले बताउन जाँदैछु, जसलाई चाहिँ तपाईँ र मैले चाहिँ नियुक्ति अर्थात् लिडरसिपमा ल्याउनुभन्दा अगाडि चाहिँ 10 पल्टसम्म अझ 10 पल्टभन्दा नि माथि चाहिँ तपाईँले मैले सोच्नुपर्ने हुँदछ। किन भन्दाखेरि नेतृत्व भनेको चाहिँ एउटा परमेश्वरले दिएको पवित्र जिम्मेवारी हो। आज यो नेतृत्वलाई धेरै मानिसहरूले बुझेका छैनन्, गलत अर्थ लगाएका छन्। गलत बुझाइ बुझेको कारणले गर्दाखेरि आज नेतृत्वहरू कहिले कहिले यता छन्, कहिले उता छन्, कहिले के काम गरिरहेका हुन्छन्, कहिले अरू नै काम गरिरहेका हुन्छन्। त्यो भएकाले गर्दाखेरि हामीले चाहिँ यो कुरा बुझ्न जरुरी छ। अनि यो चाहिँ एउटा आवश्यक र गम्भीर विषय हो, अनि जुनमा चाहिँ आज हामी तपाईँहरूको बिचमा यो वचन बाँड्न जाँदैछु। धेरै मानिसले यी कुराहरू अथवा धेरै अगुवाले तपाईँहरूलाई यी कुराहरू सायद सिकाउनु भएको छैन होला, तर हामीले जान्नु जरुरी छ। किनकि नेतृत्व भनेको चाहिँ एउटा जिम्मेवारीको कुरो हो जुन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। पद धारण गर्ने कुरो होइन। जब नेतृत्व पदमा आउँदछ अनि पदले जहिले पनि मान्छेलाई चाहिँ धोका दिने काम गर्दछ। पदले शक्ति खोज्दछ, शक्तिमा मानिसहरू घमण्ड हुँदछन्। शक्तिले मानिसलाई म शक्तिशाली हुँ भनेर एउटा उच्च स्तरको घमण्डमा लिएर जाँदछ, जहाँबाट चाहिँ मानिसहरूको चाहिँ पतनको सुरुवात हुँदछ। परमेश्वरको घरमा नेतृत्वको विवेकशीलता अथवा सुझबुझ तरिकाले हामीले चाहिँ दायित्व वहन गर्नुपर्दछ। यो कुरा सुन्दा तपाईँहरूमध्ये कसैलाई अथवा यो विषय सुन्दै गर्दाखेरि कतिपयजनालाई असहज हुन सक्ला, गाह्रो हुन सक्ला। कसैलाई आजको वचनले तपाईँलाई अलिकति मात्रामा घचघचाउन पनि सक्ला अथवा गहिरो रूपमा तपाईँलाई असर पनि पार्न सक्ला। तर यो सत्य कुरा हो जुन बोल्नै पर्छ, किनभने आज धेरै मण्डलीहरू कमजोर भइसकेका छन्। गलत शिक्षाको कारण होइन, गलत शिक्षा त छँदैछ, गलत सोच त छँदैछन्। हेर्नुहोस्, बाइबल कलेज पढेर पनि, थियोलोजिकल कलेज पढेर पनि धेरै अगुवाहरू सुध्रेका छैनन्, धेरै मानिसहरू परिवर्तन भएका छैनन्। बाइबल कलेजको सर्टिफिकेट त केवल देखाउनको निम्ति मात्र उनीहरूले प्रयोगमा लिएर आएका छन्, तर वास्तविक शिक्षालाई उनीहरूले जीवनमा लागू गरेका छन्। आज धेरै मण्डलीहरू कमजोर गलत शिक्षाको कारणले गर्दाखेरि होइन, किन भन्दाखेरि गलत शिक्षा त अलरेडी नै छ, त्यसले काम गरि नै रहेछ, तर गलत मानिसहरूलाई चाहिँ नेतृत्वमा राखेको कारणले गर्दा, एउटा गलत मान्छेलाई जब हामी मण्डलीमा नेतृत्वमा ल्याउँछौँ भनेदेखिबाट त्यो गलत नेतृत्वले गलत नै शिक्षा ल्याउँदछ अनि त्यसले मण्डलीलाई तहस नहस पार्दछ। आज हामीले यो सत्यलाई स्वीकार्न पनि जरुरी छ। परमेश्वरको सेवकाई भनेको चाहिँ पवित्र छ र परमेश्वरको क्षेत्रमा चाहिँ नेतृत्वको प्रयोग चाहिँ हामीले सुझबुझ तरिकाले गर्नुपर्दछ। भाग खाने, यो मेरो ठाउँ, यो तेरो ठाउँ भन्ने तरिकाको कुरो अझै पनि मण्डलीहरूमा छ। मण्डलीहरूमा जग्गाहरू खरिद गरिन्छन्। आजभन्दा 20 वर्ष अगाडि त्यो जग्गा 1 लाखमा किनिएको थियो, होइन, 2 रोपनी किनिएको थियो भनेदेखिबाट 5जनाको नाममा भाग लगाइएको थियो भनेदेखिबाट अबको 20औं 30औं वर्षपछि आउँदै गर्दाखेरि 2 रोपनी जग्गामा 1 आनाको 60 लाख, 70 लाख, 1 करोड पुग्यो भने 5 मध्ये 5जना सबैमा समस्या सुरु नहोला, तर कुनै न कुनै एकजनाबाट समस्या सुरु हुने सम्भावना धेरै देखिन्छ। यो एउटा उदाहरण मात्र हो, यही मात्र होइन, अरू पनि धेरै तपाईँको चाहिँ कारणहरू, कुराहरू, ठाउँहरू छन्। हरेक मानिस चाहिँ हरेक समयमा चाहिँ के हुनु पर्यो, नेतृत्वको लागि चाहिँ तपाईँको चाहिँ तयार हुँदैन। सबै मानिस, सबै व्यक्ति नेतृत्वै गर्नको निम्ति मात्र तयार हुँदैनन्। कतिजना स्वार्थ लुटेर नेतृत्व लिन आइरहेका हुन्छन्। यदि हामीले गलत मानिसलाई समयभन्दा अगाडि नै नेतृत्वमा राख्यौँ भनेदेखिबाट चाहिँ जीवनहरू, मण्डलीको आत्मिक जीवनहरू अथवा मण्डलीको विश्वासीको आत्मिक जीवनहरू चाहिँ क्षतिग्रस्त हुन सक्दछ, मण्डली कमजोर हुन सक्दछ र परमेश्वरको राज्यमा चाहिँ तपाईँको चाहिँ एक प्रकारको खैलाभैला आउन सक्दछ अर्थात् मण्डलीभित्र। त्यही भएर यो विवेकशीलता चाहिँ इच्छा होइन प्रियजन, यो आत्मिक जिम्मेवारी हो। अनि यो धेरै यो धेरै नै ठुलो जिम्मेवारी हो प्रियजन। कुनै पनि व्यक्तिको वर्तमान अवस्था चाहिँ उसको विगतको अनुभव वा भविष्यको सम्भावना भन्दा बढी महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ वर्तमानमा राम्रो हुनुहुन्छ भनेदेखिबाट तपाईँको त्यो राम्रोपनलाई चाहिँ समय लाग्छ, त्यसलाई चाहिँ यो राम्रो मान्छे छ, यसले राम्रो काम गरिरहेको छ, यसलाई नेतृत्वमा ल्याउनु पर्छ भन्ने कसैले सोचिरहेको छ, उनलाई टाइम दिन जरुरी छ। त्यही भएर आज मण्डलीमा सुझबुझ नगरिकन हामीले लिडर्सहरूलाई हामीले नियुक्तिमा लिएर आयौँ भने, नियुक्तिमा राख्यौँ भनेदेखिबाट मण्डलीलाई समस्या हुन सक्दछ। पहिलो शमूएल 16:7 भन्दछ, मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदय हेर्नुहुन्छ। यो नेतृत्वको निर्णय पनि यहाँ माथि परमेश्वरले भनेको मापदण्डमा नै आधारित हुनुपर्दछ। कसैलाई नियुक्ति गर्दाखेरि अथवा कसैलाई नियुक्ति गर्नु अघि हामीले त्यसको निम्ति गहिरो प्रार्थना गर्न जरुरी छ। किन भन्दाखेरि नेतृत्व भनेको चाहिँ मण्डलीमा रहेका जति पनि विश्वासीहरू छन् अथवा ती परमेश्वरमा बचाइएका आत्माहरू छन्, त्यसको भण्डारेपन हो, त्यसको रेखदेख गर्ने कुरा हो। अनि यो रेखदेख कुरा गर्ने कुरा चाहिँ वफादारीका साथ, जिम्मेवारीका साथ गरिनु पर्दछ। तर आज धेरैले के गरेका छन्, यसलाई वरदानको रूपमा, मलाई इनामको रूपमा गरिएको छ, त्यही भएर मैले गर्नुपर्छ भन्ने कुरा हुन्छ। याद राख्नु, जबसम्म तपाईँमा वफादारिता, तपाईँमा इमान्दारिता जबसम्म हुँदैन नि, तपाईँले त्यहाँ आफ्नो वरदानलाई तपाईँले चाहिँ म्यानिपुलेट गर्नुहुन्छ, तपाईँले त्यो वरदानको गलत तपाईँले फाइदा उठाउनुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँ र मलाई सुम्पनु भएको कुरामा चाहिँ हामीले कहिले पनि गलत तरिकाले जुवा खेल्नु हुँदैन अथवा गलत तरिकाले त्यसमा चाहिँ हामीले अपव्याख्या गर्नुहुन्न, गलत कुरा गर्नु। आज हामी यी 12 प्रकारका मानिसहरू हामी हेर्नेछौँ, जसले चाहिँ मण्डलीको कुनै पनि लिडर्स अथवा पास्टरले चाहिँ तिनीहरूलाई नेतृत्वमा ल्याउनुभन्दा अगाडि, हैन, मण्डलीको फ्रन्ट साइडमा लिएर जिम्मेवारी दिनुभन्दा अगाडि चाहिँ तपाईँले धेरैचोटि सोच्नु पर्दछ। पहिलो नम्बरमा छ आत्मिक रूपमा रोगी र अस्थिर व्यक्तिहरू। जुन मानिस निरन्तर अनियन्त्रित पापमा बाँचिरहेको छ अथवा जुन मानिस चाहिँ पापै पापमा मात्र बाँचिरहेको छ, उसमा परिवर्तनै छैन, अनि त्यस्ता व्यक्तिहरू यदि नेतृत्वमा आयो भने के हुन्छ? उसले अरूलाई कसरी मार्गदर्शन दिन गर्दछ अथवा कसरी बाटो देखाउन सक्दछ? किनकि उसको जीवनको बाटो नै ऊ कन्फ्युजमा छ। नेतृत्व भनेको चाहिँ परमेश्वरको राज्यमा चाहिँ मानिसहरूलाई, हैन, प्रभावशाली रूपमा अघि बढाउने हो। आफ्नो प्रभाव परमेश्वरको वचनद्वारा चाहिँ मानिसहरूलाई परिवर्तन गर्ने क्षमता राख्ने कुरा हो। जब यो नेतृत्वमै कमजोर व्यक्तिहरू आउँछन् भनेदेखिबाट परमेश्वरको राज्यमा जुन एउटा प्रभाव छ, त्यो प्रभाव चाहिँ तपाईँको घट्दै जान्दछ। परमेश्वरले चाहिँ सार्वजनिक रूपमा जिम्मेवारी दिनु अघि अर्थात् कुनै पनि व्यक्तिलाई जिम्मेवारी दिनु अघि उसको निजी रूपमा चाहिँ पुनर्स्थापित गर्नुहुन्छ अथवा उसलाई पुनर्स्थापित गर्नुहुन्छ। यदि तपाईँ र मलाई परमेश्वरले आफ्नो राज्यमा अगाडि बढाउने सोच हुँदै हुनुहुन्छ भनेदेखि उहाँले हामीलाई भित्रबाट उहाँले हामीलाई चाहिँ पुनर्स्थापित गर्नुहुन्छ। एउटा भाँडा जुन आफै फुटेको छ भने त्यसले अरूलाई कसरी थाम्न सक्छ? एउटा फुटेको अथवा चर्केको भाँडामा तपाईँले पानी हाल्नुभयो भनेदेखिबाट त्यो भाँडामा त्यो पानी कहिले पनि रहँदैन, त्यो भाँडा भरिन पनि सक्दैन। जब एउटा रुखको जरा सडेको छ भने त्यसले अरू रुखहरूलाई कसरी छारिदिन सक्छ, अर्थात् कसरी चाहिँ ऊ धेरै दिनसम्म त्यो बसिरहन सक्छ अथवा जीवित रहिरहन सक्छ। आज हामी नेपाल मात्र नभइकन प्राय विश्व मण्डलीहरूमा प्राय यस्तै घटनाहरू हामी पाउँदछौँ। कोही व्यक्तिसँग वरदान त हुन्छ, ऊ राम्रो बोल्छ, राम्रो गाउँछ, तर उसको निजी जीवनमा भने चाहिँ पाप लुकेर बसेको छ। अनि हामी कतिजना पास्टर र अगुवाहरू चाहिँ उसको वरदान देखेर उसलाई हामी नेतृत्वमा राख्छौँ। जब हामी यसो गर्छौँ, पछि जब त्यो व्यक्तिको पाप उजागर हुन्छ, त्यो व्यक्तिको गलत कुराहरू उजागर हुन्छ, देखिन्छ, देखा पर्दछ, अनि मण्डलीको जगै हल्लिन्छ। आज तपाईँ र मैले त्यो व्यक्तिको वरदान हेरेर होइन, त्यो व्यक्तिको बोल्ने क्षमता हेरेर होइन, ओहो कस्तो ट्यालेन्ट रहेछ, इङ्ग्लिस पनि फर्रै बोलेको, वचन पनि फर्रै दिएको, नाच्न कति राम्ररी नाच्ने, गिटार कति मजाले गाउने, ओहो, त्यस्तो किसिमको वरदान हेरेर तपाईँले तिनीहरूलाई लिडरसिपमा ल्याउने होइन प्रियजन हो। तिनीहरूको चरित्र हेरेर उनीहरूलाई लिडरसिपमा ल्याउने। परमेश्वरप्रति उनीहरूको जीवन कस्तो छ, उनीहरू कसरी जिरहेका छन्, मण्डलीमा त राम्रो देखिन्छन्, मण्डलीभन्दा बाहिर कस्ता छन् भन्ने कुरा थाहा हुनु जरुरी हुन्छ हामीलाई। पहिलो तिमोथी 3:2 भन्दछ, अगुवा निर्दोष हुनुपर्दछ। तीतस 1 अध्यायको 6 र 7 भन्दछ, ऊ निर्दोष, एक पत्नीकी पति, विश्वासी छोराछोरी भएको हुनुपर्दछ भन्छ। गलाती 6:1 भन्दछ, नम्रताको आत्मामा पुनर्स्थापित भएको हुनुपर्दछ भनेर भन्दछ। भजन सङ्ग्रह 51:12 भन्दछ, परमेश्वरको उद्धारको आनन्दमा चाहिँ ऊ रमाउने हुनुपर्दछ। दोस्रो व्यक्ति उपलब्ध नहुने र अनियमित हुने मण्डलीमा। तपाईँ र मेरो विश्वासको मापदण्ड भनेको नै के हो भन्दाखेरि विश्वास योग्यता हो। जुन अगुवा चाहिँ सानो कुरामा भरपर्दो हुन सक्दैन, ऊ ठुलो जिम्मेवारीमा कसरी विश्वसनीय हुन सक्छ भन्ने प्रश्न आउँदछ। मण्डलीमा उपस्थिति, सेवा र प्रतिबद्धता हैन अथवा निरन्तरता, यो कुराले चाहिँ तपाईँ र म भित्र रहेको हृदयको अवस्थालाई प्रकट गर्दछ। आज परमेश्वरले त्यस्ता मानिसहरूसँग काम गर्न चाहनुहुन्छ, रुचाउनुहुन्छ जो नियमित रूपमा उपस्थित हुन्छन् परमेश्वरको निम्ति। खालि सुविधा अनुसार मात्र आउनेहरूसँग होइन प्रियजन। जहाँ सुविधा छ, जहाँ सतावट छैन, जहाँ राम्रो छ, जहाँ सबै कुरा हो भरिपूर्ण छ, त्यस्तो हेरेर आउने मानिसहरूसँग परमेश्वरले प्राय काम गर्नुहुन्न। त्यसलाई चाहिँ अवसरवादी भनिन्छ। त्यही भएर मण्डलीमा नियमित उपस्थित हुने, प्रभुको वचनमा बढ्ने, हुर्कँदै जाने, प्रभुको निम्ति समय दिने, प्रभुसँग रहने हो। फेरि यो सदुकी र फरिसीको जस्तो देखावटी रूपमा भन्ने होइन। कतिले त प्रार्थना गर्दाखेरि पनि ओहो देखिने गरी विश्व मैले प्रार्थना गरिरहेको छु भने विश्वासीले थाहा पाओस् भनेर प्रार्थना गर्ने पनि कतिको त्यो ढोङ छ होइन। कतिजनाले चाहिँ तपाईँलाई भन्छन् पनि, ए प्रार्थना गर्नु पर्दैन, तर तपाईँले प्रार्थना कसरी गरिरहनु भएको छ भन्ने कुरा उनीहरूले थाहा नहुन सक्छ। उनीहरूले देख्ने गरी प्रार्थना गर्ने कतिजनाको सोच त्यस्तो हुन्छ, त्यो होइन।
हिँड्दा, बस्दा, खाँदा, बोल्दा, काममा हुँदाखेरि हामीले प्रार्थना गर्न सक्छौँ। घरमा आइसकेपछि आफ्नो छुट्टै समय बिताउने कुरा त आफ्नो ठाउँमा छँदैछ है। अब कतिपय मानिसहरू यस्ता हुन्छन् जो चाहिँ ठुलो कार्यक्रममा मात्र देखिन मन पराउँछन् अर्थात् देखिन्छन्, अनि साधारण जुन शनिबारको सङ्गतिमा चाहिँ गायब हुन्छन्, कार्यक्रममा अगाडि बस्छन्, प्रार्थना सभामा चाहिँ कतै पनि देखिँदैन। जब त्यहाँ कार्यक्रम हुनुपर्दछ, भेराइटी खानेकुरा हुनुपर्दछ, तपाईँ र हामीभन्दा अगाडि पुग्छन्। ल आज राति हाम्रो होल नाइट प्रेयर छ है, आउँ है भन्यो भनेदेखिबाट कसैको भुँडी दुख्छ, कसैको टाउको दुख्छ, कसैको ज्वरो आउँछ। साँच्चीकै आउँदाखेरि त ठिकै हो, तर बहानाबाजी कति व्यवस्थामा गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। यस्ता मानिसहरूलाई चाहिँ यदि तपाईँ र हामीले नेतृत्वमा राख्यौँ भनेदेखिबाट चाहिँ भविष्यमा चाहिँ कठिनाइ आउँछ। किन भन्दाखेरि समस्या आउँदाखेरि सबभन्दा पहिला तिनीहरू नै पछि हट्छन्, किनकि उनीहरूको चरित्रले नै त्यही देखाउँदछ। मत्ती 25 अध्यायको 21-23 स्याबास र असल विश्वासी योग्य दास भनेर यहाँनिर सम्बोधन गरिएको छ। तिमी थोरैमा विश्वासयोग्य भयो, म तिमीलाई धेरैमा अधिकारी अथवा धेरै कुरामाथि अधिकार दिनेछु भनेको छ। पहिलो कोरिन्थी 4:2 भन्दछ, भण्डारीहरूमा चाहिँ खोजिने कुरा भनेको विश्वासयोग्यता हो। लुका 16:10 भन्छ, जो थोरैमा विश्वासयोग्य छ ऊ धेरैमा पनि विश्वासयोग्य हुन्छ भनेर भन्दछ। त्यही भएर याद राख्नुहोस्, अनुपलब्धता अथवा उपलब्धि हुन नसक्ने हैन, अनि तपाईँको चाहिँ मण्डलीमा नियमित आउनै नसक्ने, हुनै नसक्ने। तेस्रोमा छ दोधारे मनका र अप्रतिबद्ध सदस्यहरू, जो ती मानिसहरू जो चाहिँ दुईवटा आत्मिक आवरण बीच चाहिँ विभाजित हुन्छन्, उसँग चाहिँ स्पष्टसँग उनीहरूले चाहिँ स्पष्ट नेतृत्व गर्न सक्दैन। अथवा भन्नुको मतलब उनीहरूको चाहिँ निष्ठा र विश्वास चाहिँ के हुन्छ त भन्दाखेरि दुईतिर हुन्छ, यता पनि ठिक छ उता पनि ठिक छ, पापसँग पनि ठिक छ यता परमेश्वरसँग पनि ठिक छ। हो त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्छ, परमेश्वरको राज्यलाई कमजोर बनाउँछ। उनीहरूले चाहिँ विश्वासीहरूलाई दिग्भ्रमित गर्छन्, उल्टो बाटोतिर लान्छन्। त्यही भएर आत्मिकी नेतृत्वलाई स्थिर राख्नको निम्ति चाहिँ जहिले पनि एकल डिसिजन, एकल निर्णय, एकल समर्पणता चाहिन्दछ। दोधारे मनको व्यक्ति चाहिँ नेतृत्वको निर्णय र तपाईँको सम्बन्धहरूमा चाहिँ अस्थिर हुन्छ। आज यस्तो किसिमको समस्याहरू धेरै मण्डलीमा देख्न पाइन्छ। कोही मानिस एउटा मण्डलीमा सदस्य हुन्छ अनि अर्को मण्डलीमा गएर सङ्गति गरिरहेको हुन्छ। कोही मानिस चाहिँ आफ्नो मण्डलीको पास्टरको अधीनमा चाहिँ बसे जस्तो गर्छ, तर तपाईँको चाहिँ हर बखत हर समय केही समस्या केही सङ्कट आयो भनेदेखि चाहिँ अरू नै कुनै चर्चको पास्टरको सल्लाह लिइरहेको हुन्छ, नजिक बनाइरहेको हुन्छ। जब तपाईँले यस्तो व्यक्तिलाई नेतृत्वमा राख्नुहुन्छ, मण्डलीमा विभाजन आउँछ। यो पनि यी कुरा हैन, यस्ता व्यक्तिलाई नेतृत्वमा ल्याउनुभन्दा अगाडि तपाईँले सोच्नु पर्दछ। मत्ती 6:24 भन्दछ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन। याकुब 1:8 भन्दछ, दोधारे मनका मानिस आफ्ना सबै चालमा अस्थिर हुन्छन्। यस्ता व्यक्तिहरूलाई पनि नेतृत्वमा ल्याउनुभन्दा अगाडि तपाईँले 10 चोटिभन्दा तपाईँले सोच्नुपर्छ। चौथो नम्बरको व्यक्ति छ परमेश्वरलाई आफ्नो सम्पत्तिले आदर नगर्ने व्यक्तिहरू। दिने कुराले चाहिँ परमेश्वरको प्राथमिकतासँगको एकरूपता प्रकट गर्दछ। जब तपाईँ र हामीले दिन्छौँ नि, त्यो दिने कुराले चाहिँ हामी परमेश्वरसँगको एकरूपता, हामी परमेश्वरसँग छौँ भन्ने कुराले चाहिँ यसले प्रकट गर्दछ हैन। जब कुनै व्यक्तिले चाहिँ परमेश्वरलाई आफ्नो स्रोत र साधनले आदर गर्न अस्वीकार गर्छ भने त्यसले प्राय विश्वास र समर्पणतामा चाहिँ गहिरो समस्या देखाउँछ। तपाईँसँग धन सम्पत्ति छ, करोडौँ पैसा छ, तर तपाईँ आफ्नो मण्डलीमा कुनै एकजना व्यक्तिको अभाव र घटीलाई पुरा गर्नलाई तपाईँ मुठी बाँधेर राख्नुहुन्छ भनेदेखिबाट तपाईँको धन सम्पत्तिले प्रभुको आदर गरेन।
जतापताको आसेपासे आफन्त इष्टमित्रको निम्ति मात्र त्यो पैसा चल्छ भनेदेखिबाट परमेश्वरको निम्ति त्यो पैसा, कामको निम्ति पैसा चल्दैन भनेदेखिबाट त्यो सम्पत्तिले प्रभुको आदर गरेन। यो नेतृत्वलाई चाहिँ यस्तो हृदय चाहिन्छ जो चाहिँ आत्मिकी र होइन तपाईँको चाहिँ व्यवहारिक दुवै कुरामा चाहिँ पहिले नै परमेश्वरको अधीनमा भइसकेको हुनुपर्दछ, होइन? बुझ्नुभयो कि भएन? परमेश्वरको राज्यमा दिने कुराहरूमा चाहिँ कन्जुस गर्ने मानिसहरू परेको खण्डमा, मण्डलीलाई, मण्डलीको विश्वासीहरूलाई परेको खण्डमा परमेश्वरको कामलाई आर्थिक रूपमा सहयोग गर्न सक्दैन, गर्दैन भनेदेखिबाट उसको हृदय अझै पूर्ण रूपमा चाहिँ के छैन त, समर्पित छैन। अपूर्ण समर्पणले चाहिँ नेतृत्वमा चाहिँ अपूर्ण परिणामै ल्याउँदछ। तपाईँ परमेश्वरलाई दिने कुरामा तपाईँ कन्जुस गर्नुहुन्छ भने त्यो मान्छे जब नेतृत्वमा पुग्छ त्यसले तपाईँलाई के सिकाउँछ? त्यही सिकाउँछ। पाँचमा छ घमण्डी र आत्मा प्रशंसक व्यक्तिहरू। घमण्डले चाहिँ परमेश्वरबाट पाउने सहायताको ढोका बन्द गर्दछ। अनि यो घमण्डी अगुवाहरूलाई चाहिँ सुधार्न फेरि कठिन हुन्छ, किन उनीहरू सिक्न पनि चाहँदैनन् र जवाबदेहिताप्रति जुन एउटा उत्तरदायित्व छ त्यो उत्तरदायित्वको पनि उनीहरू के छ प्रतिरोधी हुन्छन्, अथवा तपाईँ कुनै पनि कुराको सकारात्मक कुराको उनीहरू प्रतिरोध गर्दछन्। कुनै चेन्जेस, कुनै परिवर्तन गऱ्यौँ भने त्यसको प्रतिरोध गर्दछन्। मण्डलीमा सानोतिनो चेन्ज गरौँ न अथवा यसो गरौँ न उसो गरौँ न भन्यो भने त्यस्ता अगुवा हुन्छ जसले चाहिँ किन गर्ने, मण्डलीको पैसा सिद्धिन्छ, होइन? हुनसक्छ त्यस्ता थुप्रै अरू अन्य कुराहरू हुन सक्दछन्। परमेश्वरले चाहिँ घमण्डलाई समर्थन गर्दैनन् प्रियजन। घमण्डमाथि बनाइएको जे पनि छ नि त्यो अन्तिममा चाहिँ भत्केरै छोड्छ। अनि यो साँचो नेतृत्व चाहिँ नम्रता र सिक्ने आत्माबाट चाहिँ के हुन्छ त भन्दाखेरि प्रेरित हुनु जरुरी छ, अनि प्रेरित हुन्छ पनि। हाम्रो मण्डलीमा कतै यस्तो समस्या त छैन, धेरैको मण्डलीमा सम्भवतः यस्तो समस्या होला र कतिपय त बढ्दै पनि गइरहेको छ होला। कतिपय अगुवाले सोच्छन् म बिना मण्डली चल्दै चल्दैन, कोही भन्छन् मलाई कसैले सिकाउनु नै पर्दैन। कतिजना चाहिँ तपाईँको चाहिँ तँभन्दा म के कम भन्ने कुरा हुन्छ। यस्तो घमण्डले चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ एकता ल्याउँदैन, घृणामा मात्र फैलाउने काम गर्दछ। सिक्ने कुराहरू हामी सानो बच्चादेखि पनि सिक्न सक्नु पर्दछ। हाम्रो स्कुलमा पढ्ने कतिजना तपाईँको बहिनीहरू हुनुहुन्छ, कतिजना धादिङको हुनुहुन्छ, यतापट्टि तपाईँको झापातिर हुनुहुन्छ। अनि धादिङ र झापातिरको बहिनीहरूलाई चाहिँ समस्या रहेछ। जब उनीहरूले पास्टर दाइ म त बाइबल स्कुल पढ्दैछु भन्दाखेरि चाहिँ बाइबल घरमा छँदैछ, कुरो कुरो पढ्नु नि, तपाईँलाई पवित्र आत्माले सिकाइहाल्नुहुन्छ नि, बाइबल कलेज पढ्नु राम्रो होइन नि त, त्यो पढ्नु हुँदैन भन्ने तरिकाको कुरा गरेछन्। अब मण्डलीले तपाईँको चाहिँ हुन्छ सिक भन्यो भने मण्डलीले सहायता गर्छन्, नत्र गर्दैनन्। अनि कतिपयलाई चाहिँ हामीले हाम्रो स्कुलमा चाहिँ हामीले फ्रीमा पनि पढाइरहेछौँ। हामीलाई पैसा चाहिँदैन, तपाईँले सिक्नु जरुरी छ। सिकेर तपाईँले आफ्नो जीवनमा साथसाथै तपाईँले आफ्नो मण्डलीमा सिकाउनु जरुरी छ। अनि हामीले ती बहिनीहरूलाई चाहिँ हामीले फ्रीमा पनि पढाइरहेका छौँ। त्यही भएर याद राख्नुहोस् प्रियजन हो, पढ्नु हुँदैन सिक्नु हुँदैन भन्ने कुरा चाहिँ घमण्ड हो। म जहिले पनि सानोभन्दा सानो व्यक्ति यदि मभन्दा ट्यालेन्ट व्यक्ति देख्छु र उसबाट मैले केही नयाँ कुरा सिक्ने चाहिँ मैले एउटा पाइरहेको छु भनेदेखि म उसँग जहिले पनि सिक्न तत्पर हुन्छु। उहाँले हितोपदेश 3:24 भन्दा उहाँले चाहिँ होइन मैहुँ भन्नेहरूको खिल्ली उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। याकुब 4:6 भन्छ परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। फिलिपी 2:3-5 भन्छ नम्रता अरूहरूलाई तपाईँको चाहिँ आफूभन्दा नम्रतामा अरूहरूलाई आफूभन्दा उत्तम ठान। 6 नम्बरमा परीक्षामा हार मान्ने व्यक्तिहरू।
नेतृत्वमा तपाईँको जहिले पनि एउटै समान हुन्छ भन्ने छैन। अगुवापनमा कहिलेकाहीँ दबाब आउँछ, विरोध हुन्छ, परीक्षाका तपाईँका चाहिँ समयहरू आउँछन्। अनि यो समयमा जो सजिलोसँग हार मान्छ उसले अरूलाई सम्हाल्न सक्दैन। प्रियजन, धैर्य चाहिँ परीक्षाहरूद्वारा विकसित हुन्छ। तपाईँ कति धैर्यवान हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँको जीवनमा परीक्षा आइसकेपछि थाहा हुन्छ। यदि कोही व्यक्ति कठिनाइमा अथवा अप्ठ्यारोमा, चुनौतीमा, सतावटमा उभिन सिकेको छैन भने ऊ अरूलाई कठिनाइबाट चाहिँ कसरी बाहिर निस्कने भन्ने कुरा सिकाउन सक्दैन, अर्थात् त्यो मार्गदर्शन, त्यो बाटो देखाउन सक्दैन। किनभने नेतृत्वमा जहिले पनि सुखका दिनहरू मात्र आउँदैनन्, हरियो खर्कमा चर्ने दिनहरू मात्र आउँदैनन्। आलोचना आउँछ, गाली गलोच आउँछ, असफलता आउँछ, थकान आउँछ, आफन्त विरोधी हुन सक्छन्, इष्टमित्र विरोधी हुन सक्छन्, मण्डलीका विश्वासीहरू तपाईँको विरुद्धमा लागेका हुन सक्छन्। यस्ता समस्याहरूको पनि समाधान गर्न सक्ने क्षमता चाहिँ त्यो व्यक्तिमा हुनुपर्दछ। यस्तो समयमा जो टिक्न सक्दैन, जो यसमा धैर्यवान हुँदैन, त्यस्तो व्यक्ति जब नेतृत्वमा आउँछ भनेदेखिबाट उसले विश्वासीलाई र मण्डलीलाई त्यस्ता केही कुरा दिन सक्दैन। त्यही भएर ऊ अगुवापनको निम्ति ऊ तयारी छैन भन्ने कुरा हुन्छ। याकुब 1 अध्यायको 2:4 भन्दछ, विभिन्न किसिमका परीक्षामा पर्दा यसलाई पूर्ण आनन्दको कुरा ठान, भाग्ने होइन तर सामना गर भन्दैछ। पहिलो पत्रुस 1 अध्यायको 6 र 7 भन्दछ, तिम्रो विश्वासको परीक्षा सुनभन्दा पनि बहुमूल्य छ। हितोपदेश 24:10 भन्दछ, यदि तिमी सङ्कटको दिनमा निराश हुन्छौ भने तिम्रो बल घट्दै जानेछ। त्यही भएर तिमी चाहिँ कुनै पनि परिस्थितिमा पनि नडगमगाउनु भनेर भन्दैछ। 7 नम्बरको चाहिँ छ मानिस विद्रोही र अधीनता नमान्ने व्यक्तिहरू। यो विद्रोह भन्ने चिज तपाईँ र मैले रोक्न खोजे पनि त्यो समयसँगै पछि आउने रहेछ, हैन। जो व्यक्ति चाहिँ अधिकारको विरोध गर्छ ऊ पछि नेतृत्वलाई चाहिँ चुनौती दिन सक्दछ र अरूहरूलाई चाहिँ नकारात्मक रूपमा चाहिँ प्रभावमा उसले पार्न सक्दछ। त्यही भएर यो विरोध मात्र गरिरहने कुरा हुन्छ नि, यो हरेक कुरामा विरोध मात्र गरिरहने, राम्रो कुरामा पनि विरोध गरेको छ, सानो सानो निर्णयमा पनि विरोध गरेको छ, यसो गरौँ न भन्यो भने विरोध गरेको छ, उसो गरौँ न भन्यो भने विरोध गरेको छ, मण्डलीको नीति नियमलाई पनि मान्दिन भनेको छ, अगुवाहरूको अधीनमा पनि बस्न मानेका छैनन्। त्यस्ता व्यक्तिहरू चाहिँ डरलाग्दा हुन्छन्। किनभने अधीनमा बस्नु चाहिँ आत्मिक वृद्धिको प्रमाण हो। अधीनमा बस्नु भनेको, अगुवाहरूको अधीनमा बस्नु भनेको तपाईँले केही कुरा सिक्ने हो, बुझ्नुभयो नि। त्यही भएर अधीनमा रहनेले चाहिँ आत्मिक वृद्धिको प्रमाण दिँदछ। तपाईँ कुनै पनि व्यक्तिको अधीनमा नबसिकन कसरी तपाईँहरूले केही कुरा सिक्नुहुन्छ? बाइबल कलेजमा पनि बाइबल कलेजको नीति नियम र त्यहाँको टिचरको अधीनमा बस्नु भने कसरी सिक्नुहुन्छ? मण्डलीमा पनि मण्डलीको एल्डर, डिकन, पास्टरको अब के छ त्यहाँनिर अगुवाहरूको अधीनमा बस्नु भएन भने तपाईँले कसरी सिक्नुहुन्छ? त्यही भएर जहाँ अधीनता छैन त्यहाँ नेतृत्वमा चाहिँ स्थिरता कायम रहन पाउँदैन। अनि त पुरानो नियममा हामीले हेऱ्यौँ भने कोरह, तपाईँको दातान र होइन अबिरामले चाहिँ मोसा विरुद्ध चाहिँ के गरेका छ, विद्रोह गरेका छन्। र परमेश्वरले चाहिँ तिनीहरूलाई चाहिँ के गर्नु, जमिन चाहिँ निक्लेर निल्ने कुरा त्यहाँ बताउनु भएको छ। त्यही भएर विद्रोह चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ जादु टुनाको पाप बराबर जस्तो हो है। परमेश्वरको काममा विद्रोह गर्ने कुरा चाहिँ हुँदैन हो। आफूलाई निर्णय मन नपर्न सक्छ, मन नपरेको निर्णयलाई हामीले हाम्रो अग्रजहरूलाई हामीले होइन तपाईँको चाहिँ रेस्पेक्ट सहित तरिकाले, पास्टरज्यू यो कुरामा चाहिँ अलिकति म सहमति भएन, म सहमति नहुनुको कारण यो छ, एकपल्ट यसलाई तपाईँले प्रश्न पारिदिनुहोस्, एप्रोच तपाईँ कसरी पुग्ने भन्ने कुरा पनि हो।
आज यस्तो विद्रोहकारी व्यक्तिहरू हामीले धेरै मण्डलीहरूमा देख्न पाउँछौँ। कोही अगुवा पास्टरको अधीनमा रहन चाहँदैन भनेदेखिबाट समस्या छ। पास्टरले भने पनि म यो मान्दिनँ र गर्दिनँ भन्ने मनोवृत्ति पनि अहिले धेरै मण्डलीमा पाइन्छ। जब यस्ता व्यक्ति नेतृत्वमा आउँछन् भनेदेखिबाट हामीले ल्याउँछौँ भने मण्डलीको हालत के होला? गन्तीमा हेऱ्यौँ भने 16 अध्यायमा 16:13 कोरहले मोसाको विरुद्ध विद्रोह गर्यो। पहिलो शमूएल 15:23 हेऱ्यौँ भने विद्रोह चाहिँ जादुटुनाको पाप बराबर छ भनेर भन्दछ। हिब्रू 13:17 भन्दछ आफ्नो अगुवाहरूको आज्ञा मान र तिनीहरूको अधीनमा रह भनेर भन्दछ। आठौँ नम्बरमा छ साँचो प्रेम नभएका व्यक्तिहरू। नेतृत्वमा हामीसँग प्रेम हुनु जरुरी छ। हुकुम र जोर जबरजस्ती गर्ने कुरा हुँदैन प्रियजन। यदि कुनै व्यक्तिले चाहिँ मानिसहरूको साँचो ख्याल राख्दैन भने उसको नेतृत्वले चाहिँ हैन, उसको नेतृत्वले चाहिँ के गर्छ त कुनै पनि कुराको चाहिँ निर्माण गर्नुको सट्टा चाहिँ त्यो कुरालाई भत्काउने काम मात्र गर्दछ। यदि तपाईँ र म साँच्चै नै परिपक्व छौँ र नेतृत्वमा आउनको योग्य छौँ भनेदेखिबाट चाहिँ प्रेमले चाहिँ त्यो कुरा देखाउँदछ। प्रेम बिना सेवाकार्य गरिने सबै गतिविधिहरू खोक्रो हुन्छ। कोही अगुवा हुन्छन् जो चाहिँ सदस्यहरूलाई डराएर होइन चलाउँछन्, आफ्नो अधीनमा राख्छन्, धम्काएर नियन्त्रण गर्न खोज्छन्, कठोरता साथ व्यवहार गर्दछन्। हो त नआए आइज, नआए नआइज के हुन्छ त, नआए अर्को आउँछ भन्ने पास्टर पनि हुन सक्दछन्। त्यो एउटा विश्वासी वर्षौँदेखि मण्डलीमा आइरहेको छ होइन, कतिपय अवस्थामा उसका घटी कमी खाँचहरू हुन सक्दछ, रिस पनि उठ्न सक्ला। कुनै कुरा हुँदै जाँदाखेरि बिचमा मनमुटाव भयो भने त आए आइज नआए नआइज, तैँले मण्डलीलाई के नै सहयोग गरेका छस् र, त नआए अर्को आउँछ भन्ने तरिकाको सोच बोकेका होइन पास्टरहरू पनि छन् भनेदेखिबाट, त्यस्तो व्यक्तिहरू छन् भनेदेखिबाट त्यो नेतृत्व होइन, त्यो तानाशाहीवाद हो प्रियजन। मण्डलीमा यस्तो हुनु हुँदैन। येशूको नेतृत्वमा चाहिँ नेतृत्व चाहिँ प्रेममा आधारित थियो होइन। उहाँले चाहिँ चेलाहरूको खुट्टा धुनुभयो, रोगीहरूलाई उहाँले चाहिँ निको पार्नुभयो छोएर, पापीहरूसँग खाना खान बस्नुभयो। यो नै साँचो नेतृत्व हो प्रियजन। आज तपाईँ र मेरो नेतृत्व कस्तो छ? याकुब 13 अध्यायको 34 र 35, एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, एकअर्कालाई प्रेम गर। पहिलो यूहन्ना 4 अध्यायको 20 र 21, जसले आफ्नो भाइलाई प्रेम गर्दैन उसले परमेश्वरलाई पनि प्रेम गर्न सक्दैन। पहिलो कोरिन्थी 13:1-3 मसँग प्रेम छैन भने म केही पनि होइन। आज हामीले ध्यान दिनुपर्ने कुराहरू यहाँ छ। 9मा चाहिँ छ परमेश्वरका दासमाथि विश्वास नराख्ने व्यक्तिहरू। ती व्यक्तिहरू जसले चाहिँ होइन आफूले सेवा गर्ने तपाईँको चाहिँ माथिको त्यो व्यक्तिहरूमाथि सम्मान गर्दैनन् वा विश्वास गर्दैनन्, त्यस्ता व्यक्तिहरूले चाहिँ मण्डलीमा एकतामा चाहिँ कमजोर पार्छन् र मण्डलीको प्रगतिमा पनि बाधा पुर्याउँदछन्। आदरले जहिले पनि तपाईँको चाहिँ आज्ञा पालन गर्दछ। जहाँ आदर छैन त्यहाँ अन्ततः तपाईँको चाहिँ अस्तव्यस्त देखा पर्दछ। कोही यस्ता अगुवाहरू हुन्छन् जो चाहिँ पास्टरको पछाडि कुरा गर्छन्, कुरा काट्छन्, पास्टरको निर्णयलाई सार्वजनिक रूपमा प्रश्न गर्छन् र होइन अन्य सदस्यहरूको विरुद्धमा उनीहरू होइन बोल्दछन्, पास्टरको विरुद्धमा उक्साउँछन्। यस्तो व्यक्ति नेतृत्वमा हुनु हुँदैन। यसले मण्डलीलाई विष बीजारोपण गर्छ, विष तपाईँको चाहिँ रोप्ने हो। कतिपय अवस्थामा हामी मण्डलीको पास्टरहरूसँग हामी बेखुसी हुन सक्छौँ, हामीलाई खुसी नलागेको हुन सक्दछ पास्टरले गरेको कामहरू, तर सबै मण्डली परिवारको बिचमा पास्टरलाई चाहिँ अनादर गरेर विभिन्न होइन तपाईँको चाहिँ तहका शब्दहरू प्रयोग गरेर प्रश्न गर्ने होइन। जो जो व्यक्तिहरू तपाईँहरू हामीहरू अथवा उहाँले गरेको कामहरू हामीलाई मन परेको छैन भने एकट्ठा भेला हौँ, उहाँसँग भेटौँ, उहाँको घरमा जाउँ, कुरा गरौँ, सम्झाउँ, यो यो कुरा चित्त बुझेन भनेर भनौँ। त्यो वे आउट हो है। बजारमा गरेको छ साथीसँग कुरा, मेरो पास्टर त खत्तम काम नलाग्ने भनेको छ, अर्को ठाउँमा गएको छ खत्तम काम लाग्ने भनेको छ, यस्ता कुराहरू चाहिँ हुनु भएन। हिब्रू 13:17 भन्छ आफ्नो अगुवाहरूको आज्ञा मान। आज्ञा मान भनेको के? आदर गर भनेको।
पहिलो थेसलोनिकी 5:12-13 भन्छ, तिमीहरू माझ परिश्रम गर्ने, अगुवाई गर्ने र चेतावनी दिनेहरूलाई चिन र प्रेममा अत्यन्त आदर गर। हेर्नुहोस् त कति मिठो शब्द यहाँ थेसलोनिकी पुस्तकले भन्दछ है। तिमीहरूका माझ परिश्रम गर्ने, अगुवाई गर्ने र चेतावनी दिनेहरूलाई चिन र प्रेममा अत्यन्त आदर गर भनेर भन्दछ। आज हामी त्यो गर्न सकेका छौँ कि छैन? यदि होइन अगुवाको आदर नगर्ने व्यक्तिहरू लिडरसिपमा आए भनेदेखिबाट त्यहाँ सबैको दुर्दशा हुन्छ। 10औं नम्बरमा छ लोभी र आत्मकेन्द्रित व्यक्तिहरू। होइन, फाइदा मात्र सोच्ने मानिसले चाहिँ आफ्नो के भन्छ त लाभको लागि मात्र उसले सोचिरहेका व्यक्तिहरू चाहिँ जब नेतृत्वमा आउँछ भने तिनीहरूले नेतृत्वको गलत प्रयोग गर्दछ। यसले चाहिँ मण्डलीको उद्देश्यलाई पनि भ्रष्ट पार्दछ र विश्वासलाई पनि क्षति पुर्याउँदछ। किन भन्दा सेवकाईमा बलिदान चाहिन्छ प्रियजन। सेवकाईमा चाहिँ तपाईँको दिने तपाईँको चाहिँ हृदय पनि चाहिन्छ। त्यहाँनिर चाहिँ हामीले हाम्रो व्यक्तिगत स्वार्थलाई त्यागेर चाहिँ सेवा गर्ने इच्छा चाहिँ त्यहाँनिर चाहिँ आएको हुनुपर्दछ। तर आज धेरै मण्डलीहरूमा दुःख साथ भन्नुपर्दाखेरि चाहिँ कतिपय अगुवाहरू चाहिँ पैसाको लागि मात्र सेवा गरेको पाइन्छ। दशांश कसरी खर्च गर्ने, कसरी अझ बढी दशांश बटुल्ने, कसरी भेटीहरू अझ बटुल्ने र आफ्नो लाइफलाई चाहिँ होइन तपाईँको चाहिँ एकदम सबल बनाउने भन्ने सोचेको हुन्छ। कतिपय मण्डलीहरूले चाहिँ दशांशहरू आएको कुराहरूको तपाईँको पारदर्शिता देखाउँदैन। यदि कोही अगुवा चाहिँ मण्डलीको पैसाले आफ्नो जीवनशैली बढाउँछ भनेदेखिबाट चाहिँ यो परमेश्वरको दृष्टिमा गम्भीर पाप हुन जाँदछ है। मण्डलीमा पास्टरले सेवाकाई गरेको कारणले मण्डलीले दिन सक्ने क्षमता छ भनेदेखिबाट चाहिँ मण्डलीको आवश्यकता पुरा गर्ने होइन तपाईँको चाहिँ त्यतिसम्मको स्रोत र साधनले मण्डलीले दिन सक्ने क्षमता छ भने दिनुपर्दछ। तर जब सबै कुरा पैसाको कुरा पनि पास्टरले हेर्ने, यता कुरा पास्टरले हेर्ने भनेदेखिबाट परीक्षामा आउँछ अनि उसले मण्डलीको पैसा पनि चलाउँछ, खातामा त लेखाइमा त्यो नोटमा त पैसा छ, ब्याङ्कमा पैसा हुँदैन अथवा जम्मा गरेको हुँदैन, अनि गाह्रो हुन्छ। अब यस्तै सोच भएका व्यक्तिहरू, लोभी र आत्मा केन्द्रित व्यक्तिहरू आयो भने मण्डलीको हालत फेरि उस्तै हुन्छ। अहिले भएकाहरू त्यस्तै छन् भनेदेखिबाट फेरि त्यस्तै व्यक्तिहरूलाई यदि होइन राम्रा व्यक्तिहरूले त्यहाँ लग्यो भने त गाह्रो हुन्छ। अब यस्तै लोभ र आत्मा केन्द्रित गर्ने व्यक्तिहरूले फेरि त्यस्तै व्यक्ति छान्छन्। तर हामी राम्रा व्यक्ति लिडरसिपले चाहिँ राम्रो व्यक्तिहरू छान्नु प्रियजन। पहिलो तिमोथी 6:10 भन्छ, धनको मोह सबै प्रकारको दुष्टताको जरा हो। दोस्रो कोरिन्थी 9:6 र 7 भन्दछ, हर्ष साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुँदछ। प्रेरित 20:35 भन्छ, लिनुमा भन्दा दिनु धन्यको कुरो हो। त्यही भएर यो लोभी र आत्मकेन्द्रित व्यक्तिहरू छन् भने पनि उनीहरूलाई माथि ल्याउनु भएन। अर्को छ 11 नम्बर, दुष्ट, कठोर र दयनीय अथवा दयाहीन व्यक्तिहरू। कठोर व्यक्तिले चाहिँ बुद्धिको सट्टा मानिस बीचमा चाहिँ डर सिर्जना गर्दछ। नेतृत्वले चाहिँ परमेश्वरको स्वभाव प्रतिबिम्ब देखाउनु पर्दछ। डर र तपाईँको चाहिँ धम्की होइन। दयाहीन होइन अगुवाले चाहिँ मानिसहरूलाई के गर्छ, तितर बितर पार्छ। जबकि त्यहाँ करुणामय अगुवाले चाहिँ अथवा तपाईँको चाहिँ दया भएको अगुवाले चाहिँ तिनीहरूलाई के गर्छ, समेट्छ, बोक्छ, उनीहरूको घाउहरू सफा गर्छ, धुलो टकटकाइदिन्छ, उनीहरूलाई पानी पियाउँछ, खाना खुवाउँछ र बलियो बनाउँछ। कोही यस्ता अगुवा हुन्छन् जसको मुखबाट सधैँ कडा शब्द आउँछ, डाहा, धम्की, अपमान। अनि उनीहरूले सोध्छन् कि ओहो यो अनुशासन हो, तर वास्तवमा यो क्रूरता हो। यसलाई अनुशासन भनिँदैन। डर र धम्कीमा, अनादरमा कुनै पास्टरले यस्तो राख्छ भने त्यसलाई चाहिँ अनुशासन भनिँदैन, त्यसलाई चाहिँ डर र धम्की अथवा त्यसलाई चाहिँ क्रूरता भनिन्छ। येशू परमेश्वरको राज्यको निम्ति वचनमा एकदम कठोर हुनुहुन्थ्यो, तर उहाँ कहिले पनि क्रूर हुनु भएन। उहाँले पापीलाई माया गर्नुभयो, कमजोरीलाई उहाँले सम्हाल्नु, कमजोर व्यक्तिहरूलाई उहाँले सम्हाल्नुभयो, टुटेका मानिसहरूको हृदयलाई जोड्नुभयो, होइन, भोकाएका, नाङ्गा भएका, तिर्खाएका उहाँलाई त्यस्तै गर्नुभयो, अभाव र घटी भएका व्यक्तिहरूलाई परमेश्वरले सम्हाल्नुभयो। यो हो नेतृत्व प्रयोजन। मण्डलीमा यदि अगुवाहरूमा कठोरपन छ, दया माया छैन भनेदेखिबाट त्यो नेतृत्व होइन, त्यो तानाशाहीवाद हो। यदि अहिलेको मण्डलीमा पनि त्यस्ता अगुवाहरू जुन असल अगुवाहरूले यस्तै सोच भएका व्यक्तिलाई हामीले अगाडि ल्यायौँ भनेदेखिबाट मण्डली तहस नहस हुन्छ। त्यही भएर नेतृत्वमा ल्याउनुभन्दा अगाडि हामीले सोच्नु पर्दछ। अन्तिममा छ, परमेश्वरद्वारा नछानिएका र अस्वीकृत व्यक्तिहरू पनि हामीले ल्याउनु भएन। कतिपय व्यक्तिहरू बाहिरबाट धेरै क्षमतावानहरू देखिन्छन् हैन, तर उनीहरू देखिए तापनि यदि परमेश्वरले उसलाई चाहिँ परमेश्वरको राज्यको कामको निम्ति अलग गर्नुभएको छैन भने उसको नेतृत्वमा हैन यदि मण्डली गयो भनेदेखिबाट उसले चाहिँ मण्डलीलाई चाहिँ बाटो देखाउन सक्दैन। परमेश्वरको छनौट जहिले पनि हृदयमा आधारित हुन्छ, बाहिरी क्षमतामा कहिले हुँदैन प्रियजन, हैन। परमेश्वरको स्वीकृति बिनाको नियुक्तिले चाहिँ निराशा र तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि दिशाहीन तपाईँको चाहिँ बाटो निम्ताउँछ, दिशाहीन तपाईँको चाहिँ गन्तव्य निम्ताउँदछ। साउलको जीवनलाई सम्झनुहोस्, ऊ बाहिरबाट राजा बन्न चाहिँ एकदम योग्य देखिन्थ्यो, अग्लो, सुन्दर, शक्तिशाली, तर परमेश्वरले उसलाई अस्वीकार गर्नुभयो किनभने उसको हृदय नै ठिक थिएन। र परमेश्वरले चाहिँ दाउदलाई छान्नुभयो, एउटा साधारण व्यक्ति, एउटा साधारण गोठालो जसको हृदय चाहिँ परमेश्वरको पछि लागेको थियो। त्यही भएर नेतृत्वमा चाहिँ कुनै पनि व्यक्तिलाई नियुक्ति गर्ने अघि चाहिँ हामीले सोध्न अथवा सोच्नु जरुरी छ कि परमेश्वरले यो व्यक्तिलाई छान्नु भएको छ कि म आफ्नो मानवीय बुद्धिले चाहिँ यसलाई छानिरहेको छु। त्यही भएर हामीले चाहिँ कुनै पनि व्यक्तिलाई नेतृत्वमा ल्याउनभन्दा अगाडि प्रार्थना गर्न जरुरी छ। उपवास बस्नु, प्रार्थना मात्रै होइन, उपवास बसेर प्रार्थना गर्नु जरुरी छ र पवित्र आत्माको अगुवाई खोज्नु जरुरी छ है। पहिलो शमूएल 16:7 परमेश्वरले हृदय हेर्नुहुन्छ। प्रेरित 13:2-3 पवित्र आत्माले भन्नुभयो, बर्नबास र साउललाई मेरो लागि अलग गर। हेर्नुहोस् त नियुक्ति कसरी गरिएको छ यहाँ। रोमी 8:30 भन्दछ, जसलाई उहाँले पूर्व निर्धारित गर्नुभयो तिनीहरूलाई बोलाउनु पनि हो। जसले उहाँले आफ्नो राज्यको निम्ति उहाँले छान्नु भएको छ, परमेश्वरले उनीहरूलाई बोलाउनु पनि भएको छ। त्यही भएर आज मेरा प्रियजन हो, नेतृत्व भनेको चाहिँ पदहरू मात्र भर्नु होइन, यो चाहिँ परमेश्वरले चाहिँ निर्माण गरिरहनु भएको कुरालाई सुरक्षित साथ चाहिँ राख्नु पनि हो। तपाईँले मलाई नेतृत्वमा ल्याउँदै हुनुहुन्छ भने मैले परमेश्वरले राखिदिएको कुरा जुन तपाईँले सुरक्षित साथ त्यसलाई निभाउनु भयो, त्यो कुरालाई मैले कन्टिन्यू गर्न सक्नुपर्दछ। हरेक गलत नियुक्तिले चाहिँ तनाव, भ्रम र अनावश्यक तपाईँको चाहिँ लफडाहरू चाहिँ मण्डलीमा ल्याउन सक्दछ। त्यही भएर मण्डलीको नीति नियमलाई यसले गाह्रो पार्न सक्दछ। पहिलो तिमोथी 5:22 चाहिँ पावलले भन्दछन्, कसैमाथि हतार हतार हात नराख भनेर भन्दछन्। हतार हतार हात नराख भन्नाले अर्थात् कसैलाई चाँडो चाँडो नेतृत्वमा नल्याउनुहोस्, समय दिनुहोस्, जाँच गर्नुहोस्, प्रार्थना गर्नुहोस् र परमेश्वरले चाहिँ यसलाई चाहिँ बोलावट पाएको व्यक्ति हो भन्ने कुराको पुष्टि गर्न पर्खनुहोस्। अझ धेरै मण्डलीहरू समस्यामा किन छन् भन्दाखेरि किनभने पास्टरहरूले हतारमा गलत मानिसहरूलाई नेतृत्वमा राख्दछन्। कोहीलाई सम्बन्धको कारणले यो मेरो नजिकको मान्छे हो भनेर, कोही यो मेरो नातेदार हो भनेर, कसैलाई चाहिँ होइन तपाईँको चाहिँ ए ल फलानु भाइ, ल यो मेरो यो भाइ हो एकदम राम्रो छ, यसलाई चाहिँ एल्डरमा अथवा डिकनमा राख है भनेर दबाब दिएको कारणले गर्दाखेरि उसले नेतृत्व माग्यो, अब के गर्ने, मेरो आफ्नै अङ्कलले भन्नुभयो कसरी नदिउँ भन्ने पनि हुन्छ त्यो दबाब। त्यो भएर यी सबै कुनै पनि कारणले चाहिँ यो सबै कारण चाहिँ त्यो व्यक्तिलाई लिडरसिपमा ल्याउने मापदण्ड होइन प्रियजन। त्यही भएर हामीले सम्झिनु जरुरी छ, बगाललाई तपाईँ र मैले सुरक्षित राख्न जरुरी छ, किनकि तपाईँ र म गोठालो हौँ। भेडाहरूको सुरक्षा तपाईँ र मेरो जिम्मेवारी हो। गलत अगुवा भनेको भेडाको बिचमा राखिएको ब्वाँसो हो। त्यसै दर्शनलाई तपाईँ र मैले सुरक्षित राख्न जरुरी छ। परमेश्वरले तपाईँलाई दर्शन अथवा तपाईँ र मलाई दर्शन दिनुभएको छ। जब गलत अगुवामा यो पुग्दछ, उसले यो दर्शनलाई भ्रष्ट पार्दछ। त्यही भएर हरेक नियुक्तिले चाहिँ परमेश्वरको मापदण्ड प्रतिबिम्बित चाहिँ गर्नु जरुरी छ। मानवीय दबाब, मानवीय सोच र मानवीय हिसाबले होइन प्रियजन। इजिकेल 34:2 र 4 मा हेर्नु भने चाहिँ यहाँ परमेश्वरले चाहिँ गोठालोलाई चुनौती दिनुभएको छ।
इजरायलका गोठालाहरूलाई धिक्कार छ जसले आफैलाई मात्र चराउँछन्। के गोठालाहरूले बगाल चराउनु पर्दैन? तिमीहरूले बोसो खायौ, उनको लुगा लगायो, मोटाहरूलाई काट्यो, तर बगाल चराएनौ। आज तपाईँ र मलाई परमेश्वरको सामु, आज तपाईँ र म चाहिँ परमेश्वरको सामु जवाबदेहीको रूपमा हामी हुनुपर्दछ प्रियजन। प्रत्येक आत्माको लागि, प्रत्येक निर्णयको लागि, प्रत्येक नियुक्तिको लागि तपाईँ र मैले हिसाब दिनुपर्दछ। यसकारण विवेकशील हुँदै प्रार्थनासँग र पवित्र आत्माको अगुवाईमा चाहिँ हामीले मण्डलीमा चाहिँ नेतृत्व छान्न जरुरी छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो समयको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। हामी प्रार्थना गर्दछौँ पिता, निर्णयको निम्ति तपाईँले हामीलाई विवेक दिनुभएको होस्, हामीलाई तपाईँको आँखाले हेर्ने क्षमता दिनुभएको होस्, बाहिरी रूपमा होइन तर हृदय हेर्न सिकाउनुहोस्। हामीलाई मानवीय हिसाबले निर्णय गर्ने कुराबाट हामीलाई टाढा राख्नुहोस्, बचाउनुहोस् र तपाईँले जुन जिम्मेवारी, मण्डलीको जिम्मेवारी हामीलाई दिनुभएको छ त्यसलाई सुरक्षित गर्न हामीलाई बुद्धि, साहस र दृढता दिनुहोस्। हरेक नियुक्ति तपाईँको इच्छा अनुसार भएको होस् पिता, हाम्रो अनुसार होइन। सबै कुरा चाहिँ तपाईँकै नियम अनुसार र तपाईँकै कुरा अनुसार भएको होस्। प्रभु येशूको नाम, आमेन। होस्, बाँकी समय फेरि म सञ्चालकजीलाई दिन्छु, समय दिनुहोला।
आमेन, आमेन। ताली बजाइदिनु होला। धन्यवाद। एकदमै आशिषमयको वचन दिनुभएको छ पास्टर भाइलाई पनि धेरै धेरै धन्यवाद। मण्डली परिवार सबैजना बिजी व्यस्त होला वचनको लागि। धन्यवाद, धेरै धेरै धन्यवाद। आशिष भएका छौँ। हुन्छ, वचनको समय हामी आइराख्दै अहिलेको समय चाहिँ हामी आशिष र सूचनाको समय रहेका छौँ। वचन सुन्दा सुन्दै अनि हिजो अस्तिको आशिषहरू छ भने राख्न सक्नुहुन्छ। मण्डली परिवार यो समय आशिषको समय लिन सक्नुहुन्छ है त। जय मसीह।
जय मसीह दिदी, धन्यवाद यो समयको निम्ति। जय मसीह सम्पूर्ण आदरणीय मण्डली परिवारमा र विशेष गरेर आजको वचन ल्याउनु हाम्रो आदरणीय पास्टर दादा, हाम्रो सर पनि हुनुहुन्छ है उहाँ। अनि उहाँलाई म हृदय खोलेर धन्यवाद दिन चाहन्छु। आज मैले यति राम्रो समय पनि पाएँ वचन सुन्न। यो वचन चाहिँ साँच्चै नै मेरै लागि नै थिएछ र नै मलाई प्रभुले समय दिनुभयो। अनि आजको वचनबाट चुनौती पनि पाएँ मैले, अनि आशिष पनि पाएँ, धेरै आशिषित पनि भएको छु। चुनौती चाहिँ कसरी पाएँ भने यो भर्खरै हालैमा यहाँ मैले अब सानो एउटा प्रे टावर चलाइरहेको कुरा हजुरलाई थाहा छ। यो प्रे टावरको लागि चाहिँ धेरैजना झुन्डिराख्नु भएको छ है, कसले के भन्नुहुन्छ, कसले के भन्नुहुन्छ। म एकदम प्रार्थनामा छु, एकदम प्रभुसँग छु म चाहिँ है, प्रभुलाई नै सोधिरहेको छु। गाह्रो भएको छ मलाई। अनि त्यो नदिँदाखेरि, त्यो ठाउँ त्यो स्थानहरू नदिँदा कतिजना आउन पनि छोड्नुभयो, कतिजनाले अब लिएर जाने अब त्यस्तोहरू पनि भइरहेको छ है। तर पनि प्रभुकै अब प्रार्थनामै म प्रभुसँगै रहिरहेको छु। केही पनि भनेको छैन, कसैको चित्त पनि दुखाउन पनि चाहन्न, तर प्रभुले नै यो सबै कामहरू गर्नुहुन्छ। यसकारण आजको वचनमा चुनौती चाहिँ मैले यति है, चुनौतीहरू शिक्षा पाएको छु है। मण्डलीमा को कोहरू अब अगुवाहरू राख्नुको निम्ति, अनि प्रेयरहरू राख्नुको निम्ति, वर्सिपरहरू राख्नुको निम्ति, सबै कुरोको निम्ति हामीले उहाँको ट्यालेन्ट हेरेर उहाँले पाउनुभएको वरदानहरू चाहिँ हामी कहिले पनि त्यसरी मण्डलीमा त्यस्तो राख्नु नहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले आजको वचनबाट स्पष्टसँग बुझ्न सकेँ। र अर्को आशिषको र आशिषित भएको कुरा चाहिँ यो अति मेरो हृदयलाई छोयो कि प्रार्थनाको कुरा बोल्दै हुनुहुन्थ्यो उहाँले होइन। कतिजना तिमी प्रार्थना नै गर्दैनौ, प्रभुसँगै रहँदैनौ भनिरहेको हुन्छ है। म त्यस्तो त्यो जोड जोडले प्रार्थना पनि गर्दिनँ, म सक्दिनँ पनि है त्यो स्वर खोलेर प्रार्थना गर्नु। तर म जोसँग पनि बोलिरहेको हुन्छु, जति बेला पनि हुन्छ, मेरो मनमा चाहिँ प्रभुसँगै म हुन्छु। मैले अरूसँग बोल्दै गर्दा पनि मेरो मन अब कता कता के के भइरहेछ त्यतापट्टि जान्छ, अनि म त्यसरी प्रार्थना गर्छु। सुत्दै गर्दा पनि प्रार्थना गर्छु, हिँड्दै गाडीतिर जाँदा यति राम्रो मौका पाउँछु मैले है, त्यो मौका चाहिँ म चुकाउँदिनँ। त्यस कारण आजको वचनबाट धेरै आशिषित पनि भएको छु होइन। प्रभुलाई धन्यवाद। हाम्रो आदरणीय पास्टर दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ प्रभु उहाँको मुखद्वारा बोल्नुभयो मेरो निम्ति, अनि हजुरको निम्ति पनि बोल्नुभएको छ होइन। अनि प्रभुले धेरै आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद दिदी।
समय लिनुहोला।